जिरी शब्द सुन्ने बित्तिकै जो कोहीलाई लाग्छ नेपालको स्विजरल्यान्ड हो। कुनै समय जिरीलाई स्विजरल्यान्डको जुरिच सहरसँग तुलना गरिन्थ्यो, जुन बेला जिरी र जुरिच सहर उस्तै देखिन्थ्यो। तर अहिले जुरिचले ठूलो फड्को मारिसके पनि जिरीको अवस्था फेरिएको छैन। वर्षेनी हजारौं आन्तरिक पर्यटकको रोजाइमा पर्ने जिरीले खास मुहार फेर्न नसके पनि सदाबहार बहने जिरीको शीतल हावा पानीले पर्यटकहरूको मन जित्न सफल भएको छ। जिरी नाम मात्र सुनेका भारतीय नागरिक प्रणव गणेश केही समय अघि जिरी घुम्न आए। सायद उनको मन जिरीले लोभ्यायो, त्यसैले उनी परिवारसहित जिरी घुम्न आउने बाचा गर्छन्।
मैं यहाँ के बाकी बहुत प्रसन्न हुआ हूँ और फिर आने का सपना लेके यहाँ से जा रहा हूँ और इस बार परिवार के साथ आऊँगा।
जिरीको विकासका लागि खास काम हुन नसक्नुले नै पर्यटकीय दृष्टिले जिरीको विकास पछि परेको हो। लामो समयदेखि जिरीको विकासले फड्को मार्न नसकेकोमा दुःख मान्दै अब जिरीको विकासको लागि युवाहरू नै जुट्नुपर्ने स्थानीय युवा टीकाराम खड्का बताउँछन्। पहिलो पुस्ताले जे जति गरे त्यो समय अनुकूल पर्याप्त भए पनि अबको दिनमा जिरीको विकास पर्यटनसँग जोडेर गर्नुपर्ने उनको तर्क छ।
खावामा एउटा छुट्टै किसिमको डिजाइन गरौँ र त्यसको कलर कोडिङ छुट्टै गरौँ। हाटडाँडा एउटा बन्दीपुर जस्तो छ, त्यो अहिले संरचना त्यस्तो छ, त्यसलाई एउटा छुट्टै किसिमको डिजाइन गरौँ र त्यसमा एउटा छुट्टै किसिमको कलर कोडिङ गरौँ। जिरी बजार एउटा इन्डस्ट्रियल जस्तो बनाएको छ, यसमा जत्रो ठुल्ठुलो घर बनाउन चाहन्छन् घर बनाउन दिउँ। जस्तो त्यहाँबाट हेरिदिँदाखेरि हामी रातमाटे देख्छौँ, रातमाटेमा छुट्टै किसिमको घर बनाउँ र छुट्टै किसिमको कलर कोडिङ, जसले गर्दा होमस्टेको लागि आउने व्यक्तिहरूलाई पनि एउटा ल म यो ठाउँमा बसौँ भन्ने किसिमको वातावरण बन्छ भन्ने लाग्छ। र त्यसमा हामीले गर्न चाह्यौँ भने साँच्चै मलाई लाग्छ जिरी एकदम विकास हुन्छ भन्ने नै लाग्छ।
जिरी आसपासमा पर्यटकीय सम्भावना बोकेका ठाउँहरू प्रशस्त छन्, तर त्यस क्षेत्रको विकास र पर्यटन प्रवर्धन हुन नसक्दा जिरीले पर्यटनको क्षेत्रमा फड्को मार्न सकेको छैन। जिरीको पर्यटन विकास गर्न सकिए जिरीलाई मात्र नभएर सिङ्गो जिल्लाले महत्त्व पाउनेछ। स्विजरल्यान्ड उपमा पाएको जिरीले बाह्य पर्यटकलाई खासै भित्र्याउन सकेको देखिँदैन। सिजनमा जिरी हुँदै सगरमाथालाई गन्तव्य बनाउने बाह्य पर्यटकहरू जिरी आउने गरे पनि जिरीमा उनीहरूको बसाई लम्बिन सकेको छैन। त्यसैले अब जिरीको पर्यटन विकासका लागि पर्यटन पूर्वाधार निर्माणमा जोड दिने र पर्यटक सूचना केन्द्रको स्थापना गरी जिरीलाई प्रचार प्रसार गर्ने युवा सञ्जाल जिरीका अध्यक्ष केन्द्र ज्योति खड्का बताउँछन्।
पर्यटन पूर्वाधारको विकासको लागि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर र हाम्रो आफ्नै कार्यक्रम पनि र विभिन्न सङ्घ संस्थाहरू एनजिओ आइएनजिओहरूसँग समन्वय गरेर पूर्वाधार विकास गर्ने एउटा हामी कार्यक्रम गर्छौँ भने दोस्रो हाम्रो प्रचार प्रसारको पार्ट हुन्छ। किनभने पर्यटन पूर्वाधार मात्र निर्माण गरेर पनि त्यसलाई हामीले मार्केटिङ गर्न सकेनौँ भने त्यसको कुनै अर्थ रहँदैन। त्यो कारणले गर्दाखेरि हाम्रो प्रचार प्रसारलाई पनि हामी मुख्य रूपमा लिन्छौँ। त्यसको लागि हामीले पर्यटक सूचना केन्द्र भनेर निकट भविष्यमा नै जिरी नगरपालिकासँग मिलेर गर्दैछौँ। त्यस्तै हामी मिडियाहरूसँग मिलेर पनि प्रचार प्रसारको कामहरूलाई अगाडि बढाउँदैछौँ। त्यसकारण यो पूर्वाधार निर्माण सँगसँगै प्रचार प्रसार चाहिँ हाम्रो सँगै जान्छ।
विशेष योजनासहित काम गर्ने हो भने जिरीले पर्यटन क्षेत्रमा चाँडै फड्को मार्ने कुरामा दुई मत छैन। 3 दशकदेखि गौचरणमा परिणत जिरी विमानस्थललाई सञ्चालनमा ल्याउन सकिएको छैन। जिरी आसपासमा रहेका हनुमान्ते, चोरदुङ, हलेसी, जिरेश्वरी जस्ता पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू छायामा परेका छन्। यस क्षेत्रको प्रवर्धन गर्न कुनै योजना छैन। त्यसैले पनि पर्यटनको क्षेत्रमा जिरी पछि पर्दै गएको हो।
स्विजरल्यान्डको जुरिच सहरसँग तुलना गरिन्छ, तर जुरिचले ठुलो फड्को मारिसक्दा पनि खास पर्यटन पूर्वाधार विकास हुन नसक्दा निकै पछि परेको छ। पर्यटकीय सम्भावना हुँदाहुँदै पनि दोलखाको जिरी सोचे अनुरूप पर्यटकहरूलाई भित्र्याउन सकेको छैन। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। ABC reporter Chandra Khadka, Dolakha.